Hello and welcome back to कारहरू। कारहरूमा तपाईँहरूलाई फेरि पनि स्वागत छ and good morning from Mustang। यति राम्रो ठाउँमा छ हामी, पछाडि पुरै हिमाल नै देखिरहेछ। यहाँ डाँडा काँडा पुरै हिउँले भरिएको छ। अहिले विन्टरमा छ हामी। यदि तपाईँहरूले हाम्रो प्रिभियस भिडियो हेर्नु भएको छैन भने त्यो पनि चेकआउट गर्नुहोला। अब चाहिँ हामी मुस्ताङबाट काठमाडौँतिर जाँदैछौँ। हामीले हिजो फुल चार्ज गरेको थियौँ, अहिले लेतेमै चार्ज गर्न पनि मिल्दो रहेछ। हामीले हिजो मार्फामा गरेको थियौँ अनि मार्फामा गाडी चार्जमा चार्ज गर्दाखेरिको एक्सपिरियन्स चाहिँ जस्ट सजिलो भयो हामीलाई त्यहाँ चार्ज गर्नलाई। अनि मेन भनेको चाहिँ विन्टरमा आउनलाई मलाई पहिलादेखि नै एकदमै मन थियो मुस्ताङ। हामी आयौँ पनि, एकदमै इन्जोय गऱ्यौँ अनि एकदमै एडभेन्चरस र once in a lifetime experience भयो। अब हामी यो जर्नी कस्तो हुन्छ त अब हामी काठमाडौँसम्म जाँदाखेरि भनेर म तपाईँलाई देखाउँछु। अनि हामीले रिटर्न ट्रिप चाहिँ नखिच्ने भनेर सोचेको थियो, तर यस्तो राम्रो देखिरहेको छ नि, so I don't wanna miss a thing भनेर जसरी अब let's start the journey। अहिले बिहानको 6 बज्यो अनि हामी चाहिँ मार्फाबाट अब काठमाडौँतिर जाँदैछौँ। अनि सब सुनसान छ कि, बिहान त्यति चिसो नहुँदो रहेछ। ब्याट्री चाहिँ हिजो हामीले 100% नै चार्ज गरेको थियौँ। यहाँ गाडी चार्जको जुन चार्जिङ स्टेसन छ भनेर देखाएको थिएँ मैले। अनि अहिले पनि हाम्रो 100% नै भनेर देखाइरहेको छ। जस त्यस्तो हिट गर्नलाई अथवा हुन्छ नि ब्याट्री डिग्रेड हुने त्यस्तो चाहिँ मैले कोल्ड वेदरमा चाहिँ पाइनँ। अहिले म तपाईँहरूलाई चलाएर पनि देखाउँछु। जस्तै अब जाँदाखेरि चाहिँ अब सम्म सम्म छ, ओह्रालो जस्तो पनि छ होइन। बाहिर 3 डिग्री सेन्टिग्रेड भनिरहेको छ, राति चाहिँ अब माइनसमै थियो होला। अहिले जस्तै भर्खरै मैले अन गरिरहेको छु होइन, एसी पनि अन नै छ। अब हिट गर्नलाई चाहिँ कतिको ब्याट्री खाँदो रहेछ एकछिन हेरौँ, थोरै ड्राइभ गर्दाखेरि पनि। अब हामीलाई यहाँबाट जानुपर्ने अलमोस्ट त्यही अस्ति हामी जुन आएको थियौँ 360 किलोमिटर जस्तो चाहिँ हामीलाई जानुपर्ने छ। अब हामी कि पोखरामा कि आबोखरीमा चार्ज गर्छ, अथवा यदि इस्टिमेसन चाहिँ ल हामीलाई थाहा छ कति पर्सेन्टमा पुगिन्छ पोखराबाट भनेर, यदि अलमोस्ट हामी 80% अथवा 75सम्म पुग्यो भने नि त्यहाँबाट चाहिँ हामी सिङ्गल चार्जमा जान सक्छौँ। हेरौँ यहाँबाट कति कन्ज्युम हुने रहेछ। अनि हिमाल चाहिँ हल्का थोरै देखिरहेछ उता उता, अनि अहिले क्लियर हुन्छ होला ठ्याक्कै सनराइज भएपछि दामी देख्छ होला क्या आज। बिहानको ठ्याक्कै 6:30 भयो अनि हामी अगाडि अगाडि जाँदैछौँ। यहाँ चाहिँ हिमाल यस्तो राम्रोसँग देखिरहेछ क्या। अस्ति आउँदाखेरि चाहिँ पानी परेर हो हामी, नत्र यस्तो मजाको देखिरहेछ नि, सो नाइस। अनि ब्याट्री हाम्रो 98% भयो अनि एसी अन नै छ। डिफगर चाहिँ अन गर्नु परिरहेको छ, टेम्परेचर सायद नमिलेर होला। अनि पास्ट 50 मिनटको कन्जम्सन चाहिँ 17.9 छ, अलिकति बेसी कन्ज्युम हुने रहेछ। मैले त्यो हुन्छ नि हामीले काठमाडौँ र यहाँ हेर्ने हो भने चाहिँ, तर हल्का डाउन हिल जस्तो भएर चाहिँ अब चाहिँ अलिक कम हुन्छ होला, किनकि यहाँ चाहिँ अलिकति अफ रोड जस्तो हो भने अब चाहिँ राम्रो बाटो आइसक्यो। प्लस माउन्टेन्स यति राम्रो देखेर चाहिँ पुरै स्नो कभर्ड क्या अहिलेको यो डाँडा काँडाहरू पनि एकदमै मजा आइरहेछ। मैले रिटर्न ट्रिप चाहिँ नखिच्ने कि भनेर सोचेको थिएँ, बट लुक एट this, यो कसरी हामीले मिस गर्न सक्छौँ जस्तो लाग्यो कि। यस्तो दामी देखिरहेछ नि, यस्तो दामी देखिरहेछ नि, out of the world, out of the world जस्तो के, यस्तो दामी देखिरहेछ नि। ठ्याक्कै ल सनराइज भयो, यहाँ टिलिक्क देख्यो क्या माथिपट्टि, out of the world, out of the world जस्तो के, यस्तो दामी देखिरहेछ नि ठ्याक्कै ल।
लेतेबाट तल घाँसातिर जाँदैछौँ। अनि यतातिर चाहिँ अलिकति यो घाम नलाग्ने सेक्सन छ क्या, यहाँ चाहिँ डार्क आइस हुनसक्छ। अनि बाटो हेर्नुभयो भने पुरै स्लिपरी टाइपको के शीत छ है भने जस्तो देखिरहेको छ। मोटरसाइकलहरू चाहिँ एकदमै केयरफुली चलाउनु भन्छु म यतातिर आउनुहुन्छ भने चाहिँ। यहाँ चाहिँ एउटा लेयर जस्तो बसिरहेको हुन्छ क्या ब्ल्याक आइस, अनि त्यसमा चाहिँ स्वाटै चिप्लिहाल्छ के। घाम लाग्ने ठाउँमा चाहिँ मजाले हुन्छ नि, त्यो पानी जस्तो लेयरै छैन, तर जहाँ घाम नलाग्ने जस्तो त्यहाँनिर चाहिँ हो। हामी ठ्याक्कै यो अहिले गुइठे भन्ने ठाउँतिर आइपुगेका छौँ, तातोपानीतिर झर्दैछौँ भनौँ न। यहाँबाट अब 2 किलोमिटर जस्तो मात्रै छ। अनि यहाँसम्म आउँदाखेरि ब्याट्री 94% चाहिँ यहाँ त पुरै रिजेन हुने रहेछ होइन। अनि सबैभन्दा अप्ठ्यारो सेक्सन भनेको हामीले आउँदाखेरि देखाएको थियो, त्यति हुन्छ नि क्यामेराले जस्टिफाई गरेन जस्तो लाग्छ। अहिले म तपाईँहरूलाई जाँदाखेरि पनि देखाउँछु। अब सिङ्गल ट्र्याक जस्तो कि एउटा मात्रै गाडी छिर्छ त्यहाँ। अहिले चाहिँ पहिलाको भन्दा बेटर छ, चढ्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो हुनसक्छ। यहाँ चाहिँ अलिकति केयरफुल भएर आउनु तातोपानीबाट चढ्दाखेरि। झर्दाखेरि त खासै प्रब्लम हुँदैन, त्यो हर्न बजाएर चाहिँ जानु होइन, ताकि नलिएर आओस् भन्ने हो। मैले नि भन्थेँ नि एकदमै हतार गराइदिन्छ नि यहाँको गाडीहरूले भनेर, ऊ पछाडि हर्न बजाउनु थालिसकेका छन् क्या। मैले यहाँ अलिकति स्लो गरेँ भने उनीहरूलाई कहाँ कहाँ न जानुपर्ने जस्तो गरिदिन्छ यहाँ।
आइसक्यो गाडी।
यस्तो गर्छन् क्या। सपोज गर्नु तपाईँहरू चढ्दै हुनुहुन्छ भने अब फर्स्ट फर्स्ट टाइम अफरोड आउँदाखेरि त एङ्जाइटी नै गराइदिने जस्तो गर्छन् क्या। सो अलिकति ट्र्याक्सनमै होस् होइन, भेहिकलको मुभमेन्टमै होस्, अनि ट्र्याक्सन लुज भएन भने, मोमेन्टम लुज भएन भने चाहिँ मजाले जस्तोमा नि तान्छ क्या। त्यही भएर रोक्यो भने चाहिँ प्रब्लम हुने हो, मेन भनेको रोक्नु चाहिँ भएन। अनि ब्याक पनि अलिक धेरै नै ब्याक गरेर मात्रै यदि रोक्यो भने अनि लग्नुभयो भने चाहिँ इजी हुन्छ है, जुनै पनि भेहिकल मोटरसाइकल जेमा पनि। हामी ठ्याक्कै गलेश्वर आइपुग्यो, अब बेनी नै आइसक्यो भन्दा पनि हुन्छ। यहाँबाट फ्यु किलोमिटर्स मात्रै हो। अब जुन डाउनहिल रिजेन हुने पार्टहरू चाहिँ सबै सकिसक्यो। अनि यहाँसम्म चाहिँ हामी 64 किलोमिटर आइसकेको छौँ, 90% ब्याट्रीमा छ, हाम्रो 10% चाहिँ कन्ज्युम भयो। अनि एभरेज कन्जम्सन 50 किलोमिटरमा चाहिँ 7.2 kilowatt hour per 100 kilometer छ, किनकि तातोपानीसम्म चाहिँ हो कि धेरै रिजेन हुने भनेको, त्यसपछि चाहिँ खासै रिजेन हुँदैन। गलेश्वर बजार यहीँ नै हो, यहाँ मन्दिर पनि छ। तपाईँहरूलाई जान मन लाग्छ भने चाहिँ यहाँबाट यता लेफ्टतिर चाहिँ जान सकिन्छ है। अब हामी चाहिँ यताबाट मेन मेन बाटो हुँदै जान्छौँ। पोखरासम्म जाँदाखेरि हेरौँ कति ब्याट्री कन्ज्युम हुने रहेछ। अनि त्यसपछि अब हामी चार्ज गऱ्यो भने चाहिँ आबुखोरीमा एकछिन त्यहाँ यात्रीको चार्जिङ स्टेसन छ, एकदमै कन्भिनियन्ट इजी हुन्छ त्यहाँ हामीलाई, फास्ट पनि छ होइन, त्यहीँ चार्ज गर्छौँ। अनि त्यसपछि हामी काठमाडौँतिर लाग्छौँ। जस तपाईँहरूले ओभरअल आइडिया पाउनुभयो होला। अनि अर्को चाहिँ मैले के पनि देखेँ भने दुईटै ठाउँमा चाहिँ अहिले गाडी चार्जको चार्जिङ स्टेसन रहेछ। एउटा चाहिँ लेतेमा रहेछ, अनि तपाईँहरूले एपै चेक गर्नुभयो भने त्यहाँ देखाउँछ। अनि अर्को चाहिँ अहिले तातो पानीमा जुन त्यो एउटा फेमस होटल छ नि, हो तातो पानीको त्यो होटलमा ठ्याक्कै त्यसको अपोजिटमा पनि अहिले चार्जिङ स्टेसन रहेछ। हामी ठ्याक्कै बेनी बजार आइपुग्यो, 10 बज्न आयो। हामीलाई अलिकति टाइम चाहिँ लाग्यो होइन, त्यही पनि हामी 6:30 जस्तो भएको थियो। कतिमा आइपुग्यो हामी? 3.5 आवर जस्तोमा चाहिँ आइपुग्यो। अनि खाजा पनि खायौँ हामीले, भिडियोहरू पनि मजाले खिच्यो, एकदमै इन्जोय गरेर आयौँ। ब्याट्री अघिको भन्दा 1% मात्र घटाएको छ, 89%मा छ। अनि हामी 67 किलोमिटर आइसक्यो, 7.3 kilowatt hour per 100 kilometer छ हाम्रो एभरेज पास्ट 50 किलोमिटर कन्जम्सन। अब हामीलाई जानु चाहिँ घरसम्म कति छ भने let me check. घरसम्म ठ्याक्कै 290 किलोमिटर जानु छ हामीलाई, 8 आवर्स 23 मिनट लाग्छ भनेर देखाइरहेको छ। हामी 6:30 बजे पुग्छौँ भनेर देखाइरहेको छ। यो टाइममा त पुगिँदैन नै। हामी पोखरामा खाना खान्छौँ, त्यसपछि आबुखैरीमा एकछिन स्टप लिन्छौँ, त्यसपछि मात्रै जान्छौँ। हामी चाहिँ यो ठ्याक्कै बेनीबाट यता हाइवेमा जोडिसक्यो अब बागलुङ जाने र यो छुटिने ठाउँ इन्टरसेक्सनबाट। अनि यहाँसम्म चाहिँ जस्ट एकदमै क्विकली आयो भने अहिले बाटो राम्रो भएको होइन, अहिले त अलमोस्ट त्यतातिर नि जुन हामी जाँदाखेरि पिच गर्न सुरु गरिरहेको थियो त्यतातिर नि लगभग सकाउन लागिसकेको रहेछ। अनि यहाँसम्म आउँदाखेरि चाहिँ ब्याट्री 86%मा छ। अनि हामी 81.3 किलोमिटर आइसकेको छ, 11.8 kilowatt hour per 100 kilometer छ पास्ट 50 किलोमिटरमा। अब हामी अगाडितिर जाँदैछौँ। यहाँबाट मजा भइरहेछ जस ड्राइभ गर्नलाई पनि। अब यहाँबाट त क्विक नै हुन्छ। घर पुग्नलाई त हामीलाई 6:12 भनेर देखाइरहेछ। अब पोखरा चाहिँ हामी 2 आवर्स जस्तोमा पुग्छौँ होला। ठ्याक्कै हामी अहिले कुस्मा आइपुगेको छ। अनि कुस्मा आएको चाहिँ मैले किन पनि देखाउन खोजिरहेको छु भने ब्याट्री पर्सेन्टेज चाहिँ हाम्रो अहिले 82%मा छ, 18% चाहिँ युज हुँदो रहेछ। तपाईँहरू यदि कुस्मा नै अब चार्ज गरेर फेरि वान चार्जमै म यहीँ फर्किन्छु भनेदेखि चाहिँ कति हुँदो रहेछ भनेर म स्क्रिनमा राखिदिन्छु ठ्याक्कै हामीलाई चाहिँ कति पर्सेन्ट जस्तो लाग्यो भनेर। अनि यो सकिन्छ जस्तो लाग्यो, किनकि त्यहाँदेखि यहाँ आउनुलाई चाहिँ अब 20% जस्तो भयो नि मुक्तिनाथदेखि नै सकिँदो रहेछ। अनि यहाँबाट जाँदाखेरि पनि मलाई लाग्छ 60% त्यस्तोमा पुगिन्छ कि 60-20 80%मै डुएबल हो जस्तो। अहिले चार्जिङ स्टेसन टन्नै छ, एङ्जाइटी नै छैन, मजाले तपाईँहरू गएर फर्किँदा हुन्छ। हामी यहाँसम्म आउनलाई चाहिँ 90-92 किलोमिटर जस्तो लाग्दो रहेछ मार्फादेखि। अब टोटल त्यहाँदेखि चाहिँ 120 किलोमिटर जस्तो चाहिँ हुन्छ होला होइन, मुक्तिनाथदेखि नै आउने हो भने चाहिँ। अब पोखरा जाऊँ, के हुँदो रहेछ। हामी अब हेम्जानिर आइपुगिसक्यौँ। अब यहाँसम्म आउँदाखेरि चाहिँ ब्याट्री 68% छ, हाम्रो 32% चाहिँ कन्ज्युम भयो यहाँ आउँदाखेरि। अनि पास्ट 50 किलोमिटर चाहिँ 10.7 kilowatt hour per 100 kilometer छ। डिस्टेन्स चाहिँ हामी 131 किलोमिटर आइसक्यौँ। अब हामीलाई जानुपर्छ 226 किलोमिटर, 6 बजेर 6 मिनटमा पुग्छ भनेर देखाइरहेको छ, 6 आवर्स 30 मिनट्स। अनि हेर्न सक्नुहुन्छ स्टार्ट यहाँ देखिरहेछ मजाले क्लियरली। अघिसम्म चाहिँ के लागिरहेको थियो भने मलाई ड्राइभ गर्दाखेरि कस्तो नराम्रो बाटोमा कुदाइछु, गिदिर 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 गाडी नै के हो थोत्रो भयो जस्तो फिल भइरहेको थियो। अहिले यहाँको पिच कस्तो राम्रो के, टायर नोइज पनि खासै छैन होइन, आनन्द आइरहेछ ल ड्राइभ गर्नलाई पनि। नेपालमा चाहिँ यत्तिको बाटो चाहिँ हुनु पऱ्यो कि हाइवेहरू पनि के तालको बना, बरु मुस्ताङमा कस्तो मजाको थियो। अनि वेदर चाहिँ त्यति राम्रो छैन पोखरामा, आज माउन्टेनहरू केही देखाएको छैन, पुरै क्लाउडी छ, ग्लुमी डे भने जस्तो फिल हुने जस्तो। हामीले अस्ति पोखरामा जहाँ चार्ज गरेको थियो यो ई भेन्चर क्याफे भन्नेमा ठ्याक्कै हामी त्यहीँ नै आइपुगेका छौँ। अनि यहाँसम्म आउँदाखेरि खासै ब्याट्री युज नै नहुँदो रहेछ त्यस्तो, 67%मै छ, 33% चाहिँ हाम्रो मार्फादेखि चाहिँ युज भयो। अनि past consumption 2.0 kilowatt hour per 100 kilometer जस्तो मात्रै रहेछ। अब हामी चाहिँ यहाँबाट अब जाँदैछौँ अगाडि, आबुखैरी नै हाम्रो त्यही 20% जस्तोमा पुगिन्छ कि भन्यो, त्यो भयो भने चाहिँ चार्ज नगरी नै पुगिन्छ कि जस्तो, 50% बाँकी भयो भने त। हेरौँ के हुन्छ। अनि बाटो त्यति राम्रो छैन होइन, अनि अलिकता कति कति मैले कुदाएँ भने चाहिँ चाँडै सकिन्छ। Let's be efficient, के हुँदो रहेछ, कति खाजा खाँदाखेरि चाहिँ अलिकति चार्ज गरेर चाहिँ जान सक्छौँ। अब हामी पोखराबाट अगाडि अगाडि जाँदैछौँ। पोखराको यस्तो मौसम देखेर चाहिँ कस्तो लाग्ने कि हिमाल सिमाल देख्यो भने मजा आउँथ्यो नि त, केही पनि छैन नत्र यो ग्लासमै मजाले मिररमा होइन देखिरहेको हुन्थ्यो हिमाल, माछापुच्छ्रे, अन्नपूर्ण।
हामी ठ्याक्कै खैरेनीटार कट्यौँ। यहाँसम्म आउँदाखेरि हाम्रो ब्याट्री खासै युजेस नहुने रहेछ, जम्मा 3% जस्तो ब्याट्रीमा पोखरादेखि हामी 176 किलोमिटर आइसक्यो कि। अलमोस्ट यहाँ आउँदाखेरि त कति 25-26 किलोमिटर आयो कि। एउटा चाहिँ ओह्रालो जस्तो हुँदो रहेछ। अनि लास्ट टाइम चाहिँ अलिकति मैले भनिरहेको थिएँ नि हार्ड एक्सलेट गरेर आइरहेको थियो भनेर, अहिले चाहिँ स्पिड त अघि तपाईँहरूले देखाइहाल्नुभयो, हामी 60देखि 80को बिचमा जस्तोमा आइरहेछौँ कि। अहिले पनि हामी 63 64 जस्तो, अहिले ओह्रालो जस्तो। त्यही मैले जुन भनेको थिएँ, अहिले हामीले हार्ड एक्सलेट गरेनौँ होइन, सडन एक्सलेसनहरू गरेनौँ, सडन ब्रेकिङहरू गरेनौँ भने चाहिँ इभीले राम्रो रेन्ज दिन्छ। प्लस अर्को के पनि हो भने पोखरादेखि उता डुम्रेसम्म भनौँ न, दमौलीको त्यो उकालो चाहिँ छ होइन, दमौलीबाट डुम्रे जाँदा त्यो उकालो बाहेक अरू चाहिँ धेरै जस्तो सबै हल्का ओह्रालो ओह्रालो हुँदै जाने हो, अनि कति चाहिँ सम्म जस्तो। त्यही भएर हामीले अलिकति इफिसियन्ट वेमा चलायो भने चाहिँ राम्रो रेन्ज पाउन सक्छौँ। अहिले पास्ट 50 किलोमिटरको कन्जम्सन हेऱ्यो भने जम्मा 8 kilowatt hour per 100 kilometer छ क्या। जस्तै हामी यताबाट जाँदाखेरि काठमाडौँदेखि पोखरा जाँदाखेरि यस्तो कुदाएर गइरहेको थियो, कन्जम्सन 20, 22, 25सम्म पुगिरहेको थियो क्या। त्यही भएर how you drive and इभीमा चाहिँ एकदमै डिपेन्ड गर्छ। अनि अर्को भनेको चाहिँ मोटर जति धेरै आरपिएममा कुद्न थाल्छ नि, त्यसले गर्दाखेरि पनि अब इलेक्ट्रिसिटी धेरै नै चाहिने भइरहेको हुन्छ, हिट त्यति नै धेरै प्रड्युस भइरहेको हुन्छ, त्यसले गर्दाखेरि पनि अलिकति इफिसियन्ट हुँदैन। त्यही भएर हामीले मजाले हुन्छ नि बिस्तारै एक्सलेट गरेर स्पिड होल्ड गर्दै लिएर जान सक्यो भने चाहिँ राम्रो रेन्ज पाउन सक्छौँ।
This is a good a day as any to start the rebuilding of life. The roads that lay open are many.
अनि ठ्याक्कै दमौली आइपुग्यो। दमौली आउँदाखेरि चाहिँ ब्याट्री जम्मा 60% रिमेनिङ छ, जम्मा 7%मा आइपुग्दो रहेछ यार। उहाँदेखि के 1.8 kilowatt per 100 kilometer छ, 1% रिजन पनि भएको थियो भर्खरै, उकालो उकालो जस्तोमा चाहिँ सक्यो। ट्रिप 197 किलोमिटर आइसक्यो हामी। हाई रिजनमा छ, नर्मल मोडमै चलाइरहेको छु म। एसी चाहिँ हाम्रो अल टाइम अन नै छ। अनि गर्मी गर्मी रहेछ है यतातिर चाहिँ, अस्ति आउँदा चाहिँ जाडो थियो होइन। अनि अर्को एउटा के पनि हो भने अस्ति आउँदाखेरि हामी चिसो थियो अनि टेम्परेचर अहिले हाईमा राखिरहेको थियो, अहिले चाहिँ 21 फ्यान स्पिड 2मा छ होइन। इभीहरू अथवा कुनै पनि आइस कुनै पनि भेहिकलमा एसीको तपाईँहरूले हेर्नुहुन्छ नि घरमै पनि हिट गर्नलाई चाहिँ धेरै एनर्जी कन्ज्युम गर्छ क्या कुल गर्नलाई भन्दा पनि, किनकि बाहिरको टेम्परेचरसँग म्याच गर्न चाहिँ गाह्रो हुन्छ होइन। अहिले त 23 रहेछ बाहिर पनि, 21 भयो, म्याच गर्न त्यति गाह्रो हुँदैन नि त। And this is how it works.
And the old one's gone under the knife, and I can feel the sun on my skin. Beginning to thaw from within.
हामी ठ्याक्कै आबु खैरेनी आइपुग्यो तनहुँको। अनि फर्स्ट टाइम होला हामी जम्मा कति 13% भयो कि त्यो चार्जिङ स्टेसन जुन हामी त्यहाँ एकछिन स्टप गरेको थियो त्यहाँ ठाउँबाट 230 किलोमिटर आइसक्यो हामी मार्फादेखि। अनि एसी अन नै छ। अब हामीलाई जानलाई चाहिँ कति 4 hours 44 minutes छ। अब हामी यहाँ लन्च ब्रेक गर्छौँ अनि त्यसपछि चाहिँ यहाँबाट जान्छौँ। अब हामी यहाँबाट निस्किँदा त्यस्तै 1 आवर जस्तो लाग्छ कि। अनि काठमाडौँ पुग्नलाई चाहिँ 6 बजेर 18 मिनट भनेर चाहिँ 1 घन्टा एड हुन्छ होला। डिस्टेन्स 127 किलोमिटर के। पोखरादेखि हुन्छ नि यहाँसम्म आउनलाई 1.5 घन्टा जस्तो लाग्यो होला भने हामीलाई यहाँदेखि जम्मा 127 किलोमिटर, हामी 80-90 किलोमिटर जस्तो आयो कि यति छिटो बाटोले गर्दाखेरि पनि के टाइम लाग्ने। पाँच 50 किलोमिटर चाहिँ 7.0 kilowatt hour per 100 kilometer रहेछ। हामी चाहिँ अब आबु खैरेनीबाट जाँदैछौँ। अनि यहाँ त्यही 1 आवर जस्तो चाहिँ बस्यो, 45 मिनट्स जस्तो भयो जस्तो है। अनि ब्याट्री अझै हाम्रो 54%मै छ। अब जानलाई त्यही 120 किलोमिटर जस्तो पर्छ होला होइन। Let's go, के हुन्छ।
Beginning to thaw from within.
हामी मुगलिन आइपुग्यो। मुगलिनसम्म आउँदाखेरि चाहिँ त्यही 238 किलोमिटर हुँदो रहेछ माथि मार्फादेखि नै आउँदाखेरि। अनि पोखरादेखि यहाँ आउनलाई चाहिँ लगभग 92 किलोमिटर जस्तो हो कि। 92 किलोमिटर आउन जम्मा 15%ले हामी यहाँ आइसक्यौँ। अनि म तपाईँलाई भित्रबाट स्टार्ट पनि देखाउँछु। प्लस यो पुरानो पुल चाहिँ कस्तो दामी छ कि अहिले पनि। यो नयाँ पुल हेर्नु हुन त आर्क जस्तो बनाएको छ होइन, त्यही पनि this looks better, मलाई चाहिँ राम्रो लाग्छ कि पहिलादेखिको यो स्ट्रक्चर मेन चाहिँ।
अनि 238 भइहाल्यो, 52% छ। 220 किलोमिटर अझै रेन्ज बाँकी भने देखाएर चाहिँ 238 किलोमिटर। यसको WLTP range मैले अस्ति जुन भनेको थिएँ 420 किलोमिटर हो भनेर, यस्तो खाले बाटोमा चाहिँ मजाले पाउँछ, जुन मैले अहिले एकदमै इफेक्टिभ वेमा पनि चलाइरहेको छु होइन, बेस्ट रेन्ज पाउने जसरी। अब हामी मिल्यो भने चाहिँ सिङ्गल चार्जमै जान खोज्छौँ। अब धार्केसम्म जाउँ, कति पर्सेन्ट रिमेनिङ हुन्छ अनि त्यसपछि जाउँ, किनकि अहिले अलिक बाटो बनेर छ, त्यति राम्रो पनि छैन। अब अगाडि अगाडि जाउँ, हामीलाई जान 190 किलोमिटर छ, 4 आवर्स 35 मिनट भनेर देखाइरहेछ, 7 बजेर 8 मिनटमा पुग्छ भनेर। आज शिवरात्रि भएर चाहिँ यहाँ बच्चाहरू चाहिँ यस बाटो छेकेर बसिरहेको रहेछ। पैसा देऊ त, ल भाइ, टन्नै जम्मा पाऱ्यो होला आज त। कति भयो?
कति भयो रे? 400।
ए, जम्मा 400 छोड्नु भएन के?
100 रुपियाँ भयो।
सही हो, सही हो। एनईको चार्जिङ स्टेसन चाहिँ यहीँ छ। फर्स्ट टाइम मेरो डिसी चार्जिङ स्टेसन मैले चार्ज गरेको चाहिँ यहीँ नै हो। अहिले पनि प्याक हुने रहेछ कि। मान्छेहरू किन आउनुहुन्छ थाहा छ यहाँ? किनकि सस्तो हुन्छ भनेर पनि आउने। कतिजनाले चाहिँ अझै पनि त्यो प्राइभेटमा गर्ने बानी नभएर कि के हो होइन, यति धेरै प्राइभेट चार्जिङ स्टेसनहरू छ, हामीले एनए त युज नगरेको कति धेरै टाइम भइसक्यो। अनि अलि रिलायबल हुँदैन भन्ने हो, पैसा चाहिँ एकदमै सस्तो, अलमोस्ट हाफ जस्तो पैसामा चाहिँ चार्ज गर्न सकिन्छ क्या।
Today and not tomorrow, there's no time to borrow.
ठ्याक्कै कुरिन्डर आइपुग्यो हामी। कुरिन्डर आउँदाखेरि चाहिँ ब्याट्री 50% भएछ। 50%मा हामीले 246 किलोमिटर कुदाएछ है। त्यो चाहिँ किनभने एउटा त ओह्रालो भयो उताबाट आउने, अनि अर्को चाहिँ मैले एकदमै नै लाइट फुट चलाइरहेको छु कि आज। हामी ठ्याक्कै मलिखुवा आयौँ, हामीलाई 1 आवर 45 मिनट जस्तो लाग्यो। यस्तो भिड रहेछ नि बाटो, पुरै नै भिड, सबैजना अहिले यो बिदा भएर होला शिवरात्रिको, त्यही भएर पनि। अनि ब्याट्री हाम्रो 41%मा छ, अलि जस ठिकै कन्ज्युम भयो। अलि भिड नभएदेखि चाहिँ अझै कममा आइपुग्थ्यो होला, हामी 45% ब्याट्री रिमेनिङमा आइपुग्थ्यो होला। हामी भर्खरै गजुरीबाट कटेको मात्रै थियौँ। अहिले यो कन्स्ट्रक्सनको काम चाहिँ एकदमै धेरै भइरहेको छ पृथ्वी हाइवेमा। बाटो अस्ति आउँदा भन्दा नि धेरै ठाउँमा यो पिच चाहिँ खनेर त्यो हुन्छ नि ग्राभेल जस्तो त्यो उक्काइसकेको छ कि। अब यहाँ फेरि यो लेयरिङ गरेर अब पिच गर्न रेडी गर्न लाग्छ जस्तो लाग्यो। अनि यस्तो जामहरू चाहिँ टन्नै हामीले इन्काउन्टर गरिरहेको छौँ। यहाँ चाहिँ पुरै रेड छ, अगाडि पनि येल्लो जस्तो, त्यसपछि चाहिँ खाली खाली रहेछ होइन। त्यसपछि चाहिँ गल्छीसम्म जस ठिकै छ, त्यहाँबाट माथि जानलाई पनि त्यति प्रब्लम हुँदैन। जस अब चाहिँ यो साइडमा चाहिँ अलिक धेरै ट्राफिक भेटिँदो रहेछ है। बल्ल केही टाइम वेट गरेपछि चाहिँ लाइन सर्न थालेछ। पपी झ्यालबाट बाहिर निस्किँदैछ, गर्मी होला बिचरालाई। मेन चाहिँ यहाँ लेन कस्तो फलो नै नगरिदिने कि, उताबाट पनि लिएर आइदिने यताबाट पनि लिएर आइदिने, दुई तिनवटा बनाइदिने लाइन। अलिकता सिभिक सेन्स, अलिकता मान्छेहरूले ल रोड रुल्स भनेर फलो गऱ्यो भने चाहिँ यस्तो जामहरू धेरै लामो हुँदैन थियो कि। उनीहरूले एक लेन रोकिरहेको छ त्यही पनि लिएर आइदिने कि जबरजस्ती। ए अब यहाँ लिएर आइसक्यो कि, ऊ यहाँ यस्तो लिएर आइसक्यो, यहाँ यस्तो लिएर आइसक्यो, ऊ यत्रो ट्रक लिएर आइसक्यो।
बिहारवालाहरूले लिएर आइसक्यो। यो त पानी हाल्ने ट्रक।
यो त यहीँ हाल्ने ट्रक रहेछ अरे। ए रिडार लिएर आइसक्यो। हामी लामो यो हुन्छ नि एकदमै लाइनवाला बाटो जस्तो कि पुरै बाटो बिग्रेको भएर बल्ल यो गल्छी आइपुग्न लागेपछि चाहिँ बाटो राम्रो आयो होइन। त्यसपछि चाहिँ मजाले कुदाएर आउनु पाइरहेछ। ब्याट्री चाहिँ हाम्रो अहिले 34% रिमेनिङ छ। 298 किलोमिटर आइसक्यो हामी। अनि पास 50 किलोमिटरमा चाहिँ 17.3 kilowatt hour per 100 kilometer रहेछ, which is pretty decent. यो बाटो हेरेर चाहिँ अब चाहिँ यहाँबाट चाहिँ हो अलि उकालो उकालो जस्तो सुरु हुने। अनि ए यत्रो ट्रकहरू लाइन लगाइरहेको रहेछ यहाँ पनि। अब यहाँबाट सीतापाइलासम्म जाने हो हामी होइन। मैले एक्सपेक्ट गरेको थिएँ कि यहाँसम्म आउँदाखेरि चाहिँ अलिकति चार्ज लो होला, अनि त्यसपछि हामी हुन्छ नि वान चार्जमा चाहिँ उहाँ मुस्ताङदेखि काठमाडौँ गर्न सकिँदैन होला, तर हाम्रो अझै पनि 25% ब्याट्री रिमेनिङै छ। हामी ठ्याक्कै धार्केको अब यो इन्टरसेक्सन जस्तोमा जहाँबाट चाहिँ हामी अब सीतापाइलातिर जान्छौँ। यो उकालोमा चाहिँ अलिक बेसी कन्ज्युम हुन्छ। अनि हामी अब ढुक्क काठमाडौँसँग पुगिन्छ कि पुगिँदैन भनेर चाहिँ तपाईँहरूले लास्टसम्म भिडियो हेर्नु होला। म तपाईँहरूलाई स्टार्ट देखाइहाल्छु त के छ भनेर। एज you can C, हाम्रो 25% ब्याट्री रिमेनिङ नै छ। 318 किलोमिटर आइसक्यो हामी। रेन्ज अझै 103 किलोमिटर भनेर देखाइरहेको छ। कन्जम्सन अनुसार त अलिकति लो नै हुन्छ, किनकि 25 kilowatt hour per 100 kilometer छ पास 50 किलोमिटरमा। अब हामी यताबाट राइट राइट जान्छौँ। जस्ट गुगल म्यापलाई चाहिँ हल्का बिट चाहिँ गरिरहेको छौँ। अनि त्यति अहिले चाहिँ त्यस्तो इफिसियन्ट वेले चाहिँ चलाएको छैन मैले होइन, किनकि उकालो हो, अलिकति ओभरटेक्सहरू गरेर आइरहेको छु हेभी हेभी ट्रक बसेसहरूलाई। हामी अब माथि माथि चढ्दैछौँ सीतापाइला जानेतिर। अनि ब्याट्री चाहिँ अहिले हाम्रो 4-5% नै कन्ज्युम भइसक्यो कि यहाँसम्म। 20% रिमेनिङ छ। के पुगेला त हामी काठमाडौँसम्म यो ब्याट्रीमा? जस यो एटिएम चाहिँ मैले सोचेकै थिइनँ। मैले भिडियो स्टार्ट गर्ने बेला नि म वान चार्जमा जान्छु भनेर चाहिँ सोचेको थिइनँ, किनकि हाम्रो लास्ट टाइमको कन्जम्सन हेर्नु त एकदमै हाई थियो नि त। अनि झन् उकालो आउँदाखेरि चाहिँ अलिक बेसी नै कन्ज्युम होला, किनकि पोखरा जानलाई हाम्रो त्यत्रो ब्याट्री लागेको थियो। 67% कन्ज्युम भएको थियो कि, आउँदाखेरि बरु कम भइरहेछ। अब हेरौँ अगाडि जाँदा जाँदा। हामी अब उकालो उकालो आइरहेछौँ यो भीमढुङ्गा माथि जाने। यहाँ चाहिँ अलि क्लाइम्ब हुने भएर अलिकति बेसी कन्ज्युम हुन्छ। पास 50 किलोमिटरको कन्जम्सन नै अहिले 33.6 kilowatt hour per 100 kilometer भइसक्यो। हाम्रो ब्याट्री अहिले 16%मा आइसक्यो। अब यहाँबाट अर्को एउटा उकालो जस्तो छ फेरि, त्यहाँ चाहिँ अलिकति बेसी कन्ज्युम हुन्छ। जब माथि पुग्छौँ त्यसपछि चाहिँ अलिक कम हुन थाल्छ। Let's see के हुन्छ त। पहिला जस्तै मेरो एजम्सनमा चाहिँ सक्छ जस्तो लाग्छ, तपाईँहरूलाई कस्तो लाग्छ? अब हामी यदि भीमढुङ्गासम्म अब पुग्यो भने मजाले खासै इस्यु हुन्छ जस्तो लाग्दैन मलाई मेरो अहिलेसम्मको एक्सपिरियन्समा, किनकि यहाँबाट चाहिँ अझै हाम्रो घर जानलाई चाहिँ 25 किलोमिटर छ कि यहीँदेखि नै। अनि यसको एस्टिमेटेड रेन्ज त अझै हामीले 64 किलोमिटर भनेर देखाएको छ। ब्याट्री पनि अब 15%मा घटिसक्यो। अब चाहिँ हामी अलमोस्ट पुग्न पुग्न आँटेको छौँ। ब्याट्री हामीले 12% रिमेनिङमा छौँ। 334 किलोमिटर आइसक्यो हामी। पास किलोमिटरको consumption 49.8 kilowatt hour per 100 kilometer छ। अनि अर्को चाहिँ म तपाईँहरूलाई भनिहाल्छु, यो हामीले एसी चाहिँ नेभर टर्न अफ के यो होल जर्नीमा। उता जाडो थियो, हामीले एसी अलिकति अब हायर टेम्परेचरमा लगाइरहेको थियो नि, अहिले अलिकति गर्मी गर्मी थियो बिच बाटोमा होइन, नेभर टर्न अफ। अनि अर्को भनेको हामी जाँदाखेरि दुईजना मात्रै गइरहेको थियो, अहिले चाहिँ हामी तिनजना छौँ। अनि अर्को चाहिँ हामी जाँदाखेरि हामी दुईजना मात्रै हो भने फर्किँदाखेरि चाहिँ आबु खैरिङबाट हामीसँग भाइ पनि छ, हामी तिनजना आइरहेको छौँ। प्लस हामी फुल्ली लोडेर आइरहेको छौँ। यहाँ पछाडि पनि टन्ने सामान छ, बुटमा पनि टन्ने सामान छ। हामीले मुस्ताङमा राम्रै सपिङ गरेर आएको छौँ है, जुसहरू सब लिएर आइरहेको छ हामीले। Okay, we are almost there, almost there. यहाँ आएपछि त खासै प्रब्लम हुन्न। 11% ब्याट्री छ, हामी 335 किलोमिटर आयौँ। अनि ठ्याक्कै भीमढुङ्गाको यो चेक पोइन्टमा आइपुगेका छौँ। अब यहाँबाट त डाउन हिल हो। म अब रिजेन चाहिँ स्ट्यान्डर्ड थियो भने अब चाहिँ म रिजेन हाईमा लगाउँछु। यहाँबाट घर पुग्नलाई ल हामीलाई 5%देखि धेरै लाग्यो भने 7-8% जस्तो लाग्छ क्या। त्यो हिसाबले नै हामीसँग अझै पनि 2-3% चाहिँ रिमेनिङ हुन्छ जस्तो लाग्यो। हामीले च्यालेन्ज जस्तो त गर्न खोजिरहेको थिएनौँ, तर नेचुरली नै हुन्छ नि, आफै नै भएको यो चाहिँ। हामी ठ्याक्कै सीतापाइला आइपुग्यो यहाँ। अनि सीतापाइला चाहिँ यहाँसम्म 342 किलोमिटर छ। ब्याट्री 11% नै छ, खासै हुन्छ नि युजै भएको छैन भन्दा हुन्छ। 21.1 kilowatt hour per 100 kilometer छ। सो फाइनली काठमाडौँ चाहिँ it's totally doable है। यो भेहिकलमा अथवा तपाईँहरूको सिमिलर क्यापेसिटी छ ब्याट्रीको भने चाहिँ 60.48 kilowatt hour battery हो, 420 kilometer WLTP range हो, मजाले डुएबल रहेछ। अब हेरौँ हामी घरसम्म पुग्दाखेरि चाहिँ के हुन्छ भनेर। अनि काठमाडौँ छिर्ने बित्तिकै पुरा भिडभाड, धुवा, पोल्युसन स्टार्ट भइसक्यो। अहिले चाहिँ हामी ठ्याक्कै जाउलाखेल आइपुगेका छौँ। अनि जाउलाखेलसम्म आउँदाखेरि चाहिँ हाम्रो ब्याट्री 9%मा भएको छ। प्लिज रिचार्ज भनेर पनि आइरहेछ। ट्रिप हामी 348 किलोमिटर आइसक्यो। जस राम्रो रेन्ज दियो कि राम्रो पर्फर्म गरे जस्तो लाग्छ। जाँदाखेरि चाहिँ अलिक कुदाएर पनि हो। अब एकछिन हामी यहाँ डिनर गर्छौँ। अझै हामीलाई घर जानलाई चाहिँ 12 किलोमिटर भनेर देखाइरहेछ, तर मलाई लाग्छ we can still do it भनेर। अनि म तपाईँहरूलाई देखाउँछु घर पुगेर, अनि समराइज पनि गर्छु how the journey was भनेर। अनि मैले टाइम चाहिँ नोटिस गरेको थिइनँ कि टाइम चाहिँ ठ्याक्कै 6:30 जस्तो भयो। हामी 12 आवर्स भयो मुस्ताङबाट हिँडेको। 12 आवर्समा we are already here. अनि जाँदाखेरि पुरा हाम्रो 13 आवर्स जस्तो लागेको थियो, आउँदाखेरि चाहिँ अब थाहा भएको बाटो पनि भयो, यो सजिलो भयो आउनलाई। अनि टाइम सेभ चाहिँ अर्को के पनि भयो भने हामी लास्ट टाइम चाहिँ चार्ज गर्नलाई दुई ठाउँमा बसेको थियौँ नि त, 1 आवर प्लस अर्को चाहिँ हामी 20 मिनट्स जस्तो, त्यो पनि सेभ भयो कि। मुस्ताङबाट एक चार्जमा आएको खुसियालीमा चाहिँ रोशनाले हामीलाई ट्रिट दिँदैछ, अनि यति छिटो आयो भनेर। अनि अब चाहिँ हामी 7 नबज्दै यहाँ खाना खान लाग्छौँ, मस्तले खाऊँ। अनि यो चाहिँ के हो अरे त्यो ठाउँको नाम? यो चाहिँ थाकखोला थकाली हो। दामी छ है यहाँ, ठ्याक्कै यो झम्सिखेलनिर छ, गुगल म्यापमा भेट्छ। हामीलाई चाहिँ दामी लाग्छ यहाँको। हामी चाहिँ खाना खायौँ, अनि त्यसपछि अब हामी घरतिर जाँदैछौँ। ब्याट्री 9% नै छ, केही घटेकै छैन। 36 किलोमिटर एस्टिमेटेड रेन्ज छ। अनि हामीलाई घर जानलाई चाहिँ त्यस्तो 10 किलोमिटर 12 किलोमिटर जस्तो छ कि यहाँबाट है। अब हामी घर जानलाई चाहिँ जम्मा अब 700 मिटर्स मात्रै छ घर पुग्नलाई। 2 मिनट्स भनेर देखाएर चाहिँ 8 बज्न लाग्यो। अनि 361 भनेपछि घर पुग्दा 362 भनेपछि अहिले हामी 361 किलोमिटर आयो। 362 किलोमिटरमा चाहिँ will reach home. हामीले जहाँबाट जर्नी अस्ति स्टार्ट गरेको थियौँ। फाइनली हामी घर आइसक्यौँ। अनि यहाँसम्म आउँदाखेरि हामी 362 किलोमिटर ट्राभल गऱ्यौँ। अनि ब्याट्री हाम्रो 4% रिमेनिङ नै छ। हाम्रो 96% कन्जम्सनमा चाहिँ हामी मार्फा मुस्ताङदेखि काठमाडौँ मेरो घरसम्म आयो। हामी यो डिस्टेन्स ट्राभल गऱ्यौँ। अनि यदि हामीले अहिलेसम्मको कन्जम्सन हेर्ने हो भने चाहिँ टोटल चाहिँ हाम्रो किलोवाट आवर चाहिँ 58 किलोवाट आवर चाहिँ हाम्रो कन्ज्युम भएको छ। अनि कस्ट हामीलाई जम्मा 1000 रुपियाँ जस्तो मात्र आयो, किनकि हिजो 17 रुपिज पर किलोवाट आवर जस्तोमा चार्ज गरेको थियो। जान आउन गरेर हामीलाई जम्मा 2800 रुपियाँ जस्तोमा हामी काठमाडौँ मुक्तिनाथ, मुक्तिनाथ काठमाडौँ नै गर्न सक्यो कि। अनि एभरेज कन्जम्सन चाहिँ 16 kilowatt hour per 100 kilometer छ। अनि एस्टिमेटेड टोटल रेन्ज हेर्ने भयो भने चाहिँ आउँदाखेरि चाहिँ हामीलाई 380 किलोमिटर जस्तो दियो। अनि टोटल यदि हामीले यो जर्नी नै जान आउन समराइज गर्ने हो भने चाहिँ total up and down distance चाहिँ हामीले 801 किलोमिटर गऱ्यो। टोटल ब्याट्री कन्ज्युम चाहिँ 252% थियो भने टोटल किलोवाट आवर हेर्ने भने चाहिँ 159 किलोवाट आवर छ, किनकि जाँदाखेरि चाहिँ धेरै कन्ज्युम भएको थियो, आउँदाखेरि चाहिँ 58 मात्रै भयो होइन। अनि टोटल कस्ट मैले भनिहालेँ 2800 रुपियाँ। अनि एभरेज कन्जम्सन हेर्ने भने चाहिँ 19.8 kilowatt hour per 100 kilometer छ। जाँदाखेरि अलिक धेरै भएर आउँदाखेरि चाहिँ हाम्रो 16 जस्तो मात्रै, जाँदाखेरि चाहिँ हाम्रो अलिकति बेसी नै भइरहेको थियो होइन। अनि एभरेज रेन्ज हेर्ने हो भने चाहिँ अलमोस्ट यो भेहिकलले हामीलाई 305 किलोमिटर यस्तो अपहिल उकालो नै गइरहेको थियो नि त, वान पर्सनले 1 किलोमिटर कुद्न पनि गाह्रो जस्तो बाटो गइरहेको थियो, which is pretty good भनौँ न। यदि तपाईँहरू अब मुस्ताङ जाने भनेर सोच्नु भएको छ भने तपाईँहरूले थाहा पाइहाल्नुभयो अहिले कति सजिलो छ, कति अप्ठ्यारो छ, अनि कति रमाइलो छ त मुस्ताङ एक्चुअली भनेर। अनि होप तपाईँलाई भिडियो राम्रो लाग्यो होला, इन्फर्मेटिभ लाग्यो होला भन्दै यदि अझै के क्वेसन छ भने तपाईँहरूले कारहरूलाई युट्युबमा कमेन्ट गर्नुहोला। अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। मलाई फेसबुक, इन्स्टाग्राम, टिकटक कुनै पनि सोसियल मिडियामा चाहिँ फलो गर्नु नबिर्सिनु होला। अहिलेसम्मको तपाईँहरूको माया सपोर्टको लागि चाहिँ thank you very much भन्दै म अर्को भिडियो लिएर फेरि पनि आउने नै छु। Until then, drive safe.